बिस्तारै समाते समाते गयो हुन्छ।
ल भाइको त एउटा आँखा त फुटेछ।
दुईजना मान्छे पनि हिँड्नु नसक्ने बाटो बनाएछ, अब के गर्नु?
ल जाऊ जाऊ। साग साग यो दाइको त हेर्ने कस्तो ठुलो। हामी राति आइपुग्यो कि त्यही कारणले अब चिसो पानी बस्ने भन्थ्यो, अनि त्यही कारणले अलिक गाह्रो भएको। ओ यहाँ रिङ्सन दाइ कस्तो दामी लाग्यो, क्या दामी देखिरहेको छ हेर्न। लाइफमा यस्तो बाटो पनि देख्नु पाएँ। हेलो नमस्ते सबैजनालाई अनि welcome back to my new vlog. अनि आज चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ आज हामी सबैजना।
कता फर्किन्छ?
सो अब चाहिँ अहिले चाहिँ कति बजी भने बिहान कहिले 5 बजिसकेको छ। अनि आज चाहिँ हाम्रो 5 बजी निक्लिने प्लान थियो, तर असम्भव भयो किनकि यताउता गर्दा 5:30 भइसक्यो होला सायद।
सोचे चाहिँ जिन्दगी
जे होस् अब होइन, अब हामी चाहिँ फर्किन्छ अहिले बिहान बिहानै। अब छिटै अब तल पुग्नु छ, हामी जुन अहिले आज गएर बस्ने ठाउँमा चाहिँ छिटै पुग्नु छ। त्यही
केटाहरूले टिप्दै जाँदैछ भन न।
कारणले अनि खोइ अब के भने दाइ साथीहरू चाहिँ हो भने सबै छिटो छिटै छ कोही चाहिँ, अनि अब उनीहरूले पर्खिनु पर्छ। अनि के के गर्दा अलिक ढिलो होला जस्तो छ तल पुग्नु, त्यही कारण हामी चाहिँ छिटै निस्केको। अनि आज चाहिँ हाम्रो यो गाउँ अन्तिम, अब हिँड्ने सबैजनाले, अनि हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला, त्यही चाहना छ, अरू केही छैन। हस् त अब सुरु गर्छु है त। ल अब के गर्ने,
अब लाग्ने भनेको होइन, 5 बजी जाने भनेको 6 बज्न आँट्यो। त्यो छ त के गर्नु, 5 5:30 अब जाने हो, कसैलाई कुर्ने छैन होइन। अब आज
तर जानु मन लागेन भने
जानु मन नलागि पनि जानु पऱ्यो। आज कहाँसम्म पुगिन्छ हेर्दै जाउँ। अब फिक्स छैन मेरो, अब ससुरालतिरै बस्नु पनि सक्छु।
अझै के हो टाउको जिल्ला तिमीले चाहिँ कहिले बनायो ससुराली? ल मुख पनि धोएको छैन, अब तल जङ्गलतिर गएर धुने हो मुख पनि, दाँत पनि त्यतै माग्छु अहिले, किनकि अहिले यहाँबाट छिटो निस्किनु छ त्यही भएर।
त मुखसुखको त
ल लागौँ अब।
एकछिन न एकछिन ठुलो हुँदैछ।
किन ऊ चाहिँ फोनको लागि बसिरहेको छ है।
यहाँ हेर न, 90 भयो, अब 5 मिनट
अब यत्रो दिन बसी घुम्न छोडेर जाँदैछ, लास्टै मन दुख्छ, के गर्ने। ल जाउँ छिटो जाउँ। ल
ल अब हामी काठमाडौँ फर्केको है।
आउँदैछु है भन्दै काठमाडौँ।
सो काठमाडौँ आउँदा चाहिँ काठमाडौँमा अब सबैले सोध्छ नि कहिले आउने कहिले आउने, के के गर्ने, कहिले आउने होइन।
यो भिडियो कहिले आउँछ?
यो भिडियो कहिले आउँछ
काठमाडौँ पुगेर एक हप्तापछि आयो।
जो म चाँडै नै यो भिडियो अपलोड गर्छु, किनकि अब यहाँबाट हिँड्दैछ नि, अब हिँड्दै हिँड्दै त एडिट गर्न भ्याउँदैन, तर म काठमाडौँ पुगेर अपलोड गर्छु यो भिडियो। अनि त्यही हो, त्यही सोच छ। अब हामी चाहिँ लाग्यो, अब गेटबाट निस्किसक्यो, अब के गर्ने, यस्तै हो।
छोडेर जानु सकेन यहाँबाट,
यहाँ वरिपरिको नेचरहरू, गाउँघर सबै
अब यो त लगेर जानु सक्दैन, छोड्नु नै पर्यो।
लगेर जान सक्दैन, अब के गर्ने, छोडेर पऱ्यो। ल अब तल तल हाम्रो दाजुभाइहरू भेट्दाखेरि भेट्दै गरौँ ल। ओइ फुटेछ त,
ल भाइको त एउटा आँखा त फुटेछ त।
कहाँ फेर्छ? केही भन्नु छ हजुरहरूलाई?
के भन्नु होइन, अब काठमाडौँ
त्यही हो। अब हामी अहिले चाहिँ हामी माथिबाट कति, हामी माथि 6 जना कति आइरहेको थियो, अहिले त 9 जना भइसक्यो।
पानी पर्ला जस्तो छ यसो।
सबैजना थप्दा थप्दा हामी 9 जना भइसक्यो, एकजना एकजना। अनि कोही तल आफ्नो आफ्नो घरमा थियो।
फेरि अर्को
पछाडि हेर्न सक्नुहुन्छ हाम्रो दादाहरू सबै लखर लखर रुको चाहिँ छैन यसम्म, घर छोड्यो भनेर, बिचरा गाउँ छोड्यो भनेर यतिकै भन्दै पनि फेरि रुलो साँच्चीको।
तपाईँहरू आज जाँदैन होला है?
जान्छ नि आज बिमा आउने अरे, फोन गर्दै गर्दै गर्नु अरे, ऊ पनि जाने।
अझै जानेहरू सबै। हामी चाहिँ बाटो के भन्ने, अब
यो यहीँ देखाउँदैन, मेन बाटो यहीँ हो। अब यहाँ खोइ के गरिरहेको दुईजना, यहाँ म भन्छु खोइ दुईजना मान्छे पनि हिँड्नु नसक्ने बाटो बनाएछ, अब के गर्नु?
ढलन गरेको कारणले चाहिँ हामी यस्तो हेर्नुहोस् गाह्रो छ।
खच्चडहरू बिचरा आयो भने त हामीले तल ठेलिदिन्छ।
अब चाहिँ हामी खाजा खाने ठाउँतिर अब लगभग लगभग पुग्न पुग्न आँट्यो। हाम्रो टार्गेट खाजा खाने ठाउँ राखेको थियो। कहाँ रे खाजा खाने ठाउँ?
नामरुङ
नामडुङ नामरुङ नामरुङमा खाजा खाने हो।
नामरुङ
त्यहाँ फेरि हाम्रो यात्रा सुरु हुन्छ। अब हेरौँ कस्तो हुन्छ है। अहिले चाहिँ हामी नामरुङमा आइपुगिसक्यो। अनि नामरुङ चाहिँ हजुर देख्न सक्नुहुन्छ, नामरुङ गाउँ कस्तो लाग्यो हजुरहरूलाई?
नामरुङ गाउँ। सो अब त्यही अब हामी नामरुङमा गएर खाजा खाने भनेर अघि नै भइसक्यो। होटल देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ हुनुहुन्छ, मेकअप गर्दै हुनुहुन्छ दाइ।
मेकअप
खै यो हाम्रो बिहान बिहानको ब्रेकफास्ट भन्नुपर्छ।
अघि यहाँ 9 बजी थियो है, तिमीहरू 10 बजीसम्म यहीँ बस्छ।
रिक्से दाइ कस्तो रहेछ? बवाल। ल खाउँ हो,
आयो त त्यही पनि है।
हुनु त हो है। मेरो पनि रेकर्ड गरिदिउँ न खाएको। ब्रस गरेको भर्खर कस्तो हो त्यो भयो। सो गाइस अब चाहिँ हामी निस्किसक्यो। हामी के अरे नामरुङबाट हामी चाहिँ मजाले खाजा खाएर चाहिँ हामी
अघि चप्पल
मेरो झोलामा अट्थ्यो होला हौ चप्पल,
लागेको लखर लखर। सबैजना अगाडि पछाडि भएर हिँडिरहेको छ सबैजना होइन।
प्लास्टिक छ भने हाल्नु।
अब हामी चाहिँ बी भन्ने ठाउँमा अस्ति नै भ्लगमा थाहा भएछ होला झट्ट, बी भन्ने ठाउँमा गएर खाना खाने हो। यहाँदेखि टार्गेट अस्ति पहिला बस्ने ठाउँ भनौँ न अब। सो अब यहाँबाट खाजा अब बीमा चाहिँ अझै टाइम लाग्छ यहाँबाट जानलाई। हामी टार्गेट त्यही राखेको छ। अनि खाजा चाहिँ यहाँ थियो नामरुङमा, खाजा भइसक्यो अब बीमा। ओके सो त्यही हो, अरू केही भन्दिनँ। अब हामी चाहिँ अस्तिको त्यो के अरे अब जाली नहालेको पुलमा आइपुगिसक्यो। अनि ए म मात्रै पुगेको छु, अरू पुगेको रहेछ। म त आइसकेको जस्तो लाग्यो, पछाडि छैन रहेछ। त्यसो उनीहरू पनि म चाहिँ अलि अगाडि आएको, पर थोरै बाटो भुल्यो, त्यही कारण अगाडि आइपुग्थ्यो। थोरै पर बाटो भुलिएको कारणले चाहिँ अलिकति गाह्रो भयो, केही फरक छैन, त्यो थोरै मात्रै हो मिस्टेक भएको त्यहाँ। हामी यही बाटो आउने। अनि हाम्रो चाहिँ खाना खाने भने चाहिँ यो पुल तरेर जानुपर्छ, यो पछाडि गाउँमा हो। अनि खाना त भनिसक्यो पकाएर, भोक पनि लागेर छ। अब त्यहाँ गएर खाना खाने हो टन्न। अनि त्यहाँपछि जाने हो चिसो पानीमा बस्ने राजा, प्लान चाहिँ त्यही छ। अब खोइ हिँड्न सक्यो भने ठिकै छ, अब हिँड्न सकेन भने चाहिँ गाह्रै हुन्छ। सायद त्यस्तो लागिरहेछ। अनि हाम्रो आइपुगिसक्यो अब चाहिँ बोल्दा बोल्दा यस्तो छ। जाली त हालेको रहेछ, अब छैन, डन्डी हालेछ तर। डराउनु हुँदैन अब।
म त के जम्प
जाउँ जाउँ, पर गएर चाहिँ बस्नु बरु। ए बरु बनाउँदै रहेछ कि
तलबाट हो नि त, मानिस हो त।
तलबाट जाली हालेछ किन डर लाग्यो?
को डर लाग्यो?
फुर्पा डर लाग्यो अरे।
अस्ति म डराएन, त्यहाँ चाहिँ डराएको भने भाइ चियामा चाहिँ
ल जाउँ, कहाँ यहाँबाट सिर्दा हुन्छ है, समात्दा समात्दा हुन्छ।
समातेर जान्छु यार। यो हावा यस्तो आउँछ मान्छे
डराउनु पर्दैन, के हुँदैन, बिस्तारै समात्दै समात्दै गयो हुन्छ। ए एकजना किन हिँड हिँड फटाफट। ओइ अस्ति यो हालेको थियो, अस्ति यो त हालेको थियो है। ए एक महिना भइसक्यो, एक महिना बढ्यो। हेर्नु ऊ त डराइसक्यो। हिँड हिँड, यो भर्खर बनाएको रहेछ यो, त्यहाँ कारणले अलि डर लाग्दै रहेछ यो। आमा म हल्लिन्छ रहेछ लास्टै। ओ एक एकजना जानुपर्ने रहेछ, अलि हल्लियो कि लास्टै। ल म गएँ, ल उभुइमा आएको नि।
केही हुँदैन।
ल जाऊ जाऊ, यस्तो डेन्जर छ नि तल हेर्न। के भयो? आइपुग्यो अब त। यस्तो डेन्जर डर लाग्छ। निस्कि निस्कि छिटो राजा निस्किनु हन, म निस्किन्छु छोड। यस्तो म अलिअलि डर लाग्यो बिचतिर, यो क्या डेन्जर हुने।
म एकदम चाहिँ झुरुङ्ग भयो कि
ल ओइ खाना पाइसक्यो रे, छिटो जाउँ। ल हामी खाना खानु गाउँ पनि देखाइदिउँ न, के अरे बी भन्ने ठाउँ। अस्ति त एकचोटि राति आइपुगेको थियो होइन दाइ।
हजुर एकदम यता आइपुग्यो, ठ्याक्कै भोक लाग्यो।
ठ्याक्कै भोक लाग्यो मलाई पनि, भोक त उतैबाट लागेको थियो, तर के गर्ने पुलले तर्साएर भोकै हरायो।
ल आइपुग्यो। अस्ति हामी बस्ने होटल यहीँ हो। खाना आज हाम्रो तयारी भइसक्यो होला, अघि नै पाइसक्यो भनेको थियो, अनि कल गरेको गरेको सुनेको थियो। ल अनि फेरि हामी खाएर अस्ति यता आएको थियो, अब उता। ओ खाना सेलाइदिएर छिटो आउनु रे, त्यहाँभित्र बोलाइसक्यो। जाउँ अब फेरि गर्दा दामी खाना हिँड अझै यस्तो अरे आउनु है। ल अब भित्र छिरिदिएको खाना खानालाई।
पास गर्नु।
कनि दु
खाएर कुदिहाल्छ।
कहाँ कुद्ने? तपाईँ हिँड्न सक्दैन भने होइन अघि नै।
यो खुट्टा चाहिँ धोका दिए।
ल ठिकै छ, धोका दिएछ।
हेर्न गाउँको मान्छेले पनि भन्छ हेर्न।
होइन, छोड्यो भने छोड्यो छोडेको रहेछ, अझ अगाडि अगाडि हिँड्यो, अगाडि नै हो रहेछ कि पछाडि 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 पछाडि।
एकछिन
गाइस खाइ ल।
साग खानेहरू के हुन्छ?
साग साग यो दाइको त हेर्नु कत्रो ठुलो।
हेर्न
माथि
खुर्सानी आयो हजुर, खुर्सानी ए पाल्यो दाइ।
खोर्सानीको खान्छु। त्यसो हो।
साप्तामा छ
ए
ठिक हुन्छ। यो सफा हो। मैले यो खाना खाइसकेपछि एकदम सफा गर्छु म। म त फोहोर त मनै सफा मान्छे
हो।
फोहोरमा त म एकदम घिना गर्छु, तर काठमाडौँ पनि यस्तो हेर्छु पहिला
हजुर।
सफा गरेर खानुपर्छ। त्यही भएर म चाहिँ फोहोर त खाना खानेमा फोहोर हुन्छ कहिले,
कहाँ हो
त्यो पनि त भोलि दिन्छ है।
यहाँ हेर्नु, कहाँ त्यहाँ हेर्नु,
5 स्टार गर्नु त 5 स्टारमा त ठुलो
कहाँनिर हेर्नु उता हेरेर च्यालेन्ज खेलेको हामी चाहिँ।
5-6 हजार 10 हजार
तपाईँ भुटानमा गयो भने त चर्छ तर राम्रो पनि छ।
धेरै नखिचौँ है, खाइसकेपछि।
फुटेनले झन् प्लास्टिक।
एकजना टिप्यो सबैले पाउँछ नम्बर चिसो पानी जाने। ल अब पुगे नपुगे पनि अब चिसो पानी त जाने हो। ल जाउँ, त्यही हो अब हाम्रो टार्गेट चिसो पानी। अब चिसो पानीतिर भेटौँ ल, भन्छु म चाहिँ है सबैजनालाई। सो अहिले चाहिँ हामी अब चिसो पानी आइपुग्न आँट्यो, त्यही कारणले खोइ दाइहरू पछाडि थियो, एउटा दाइ कहाँ आइपुग्यो? दाइ पर्खिनुपर्छ ओइ, हामी राति आइपुग्यो कि, त्यही कारणले अब चिसो पानी बस्ने भन्थ्यो, अनि त्यही कारणले अलिक गाह्रो भएको, एकदम थैरा अहिले अँध्यारो भइसक्यो। अब खोइ पछाडि आउँदै थियो। आएको दाइ? अह खोइ आउँछु होला। खोइ पाल्चोर दाइले एकछिन पर्ख्यो भन्नु न,
हजुर दाइ पर्खिनु रे।
आइपुगेन के दाइ त? खोइ मेजुङको पछाडि तिम्रो पछाडि थियो भनेन,
मेरो पछाडि आउँदा थियो कि।
अनि कहाँ गयो? फेरि बाटो अप्ठ्यारो छ, लाइट भएन क्या हो,
लाइट त फोन छ त उसको।
फोनमा चार्ज छ कि छैन?
छ दुईवटा फोन छ नि उसको।
ए ए आउँछ त आएछ ऊ पर ग्रुपमा। ओइ
के ग्रुपमा आउँदैछ?
होला खै आयो। ल ल छिटो, नम्बर छैन तपाईँसँग? बाटो अप्ठ्यारो छ फेरि, कल गर्ने त्यो सोध्नु। तिम्रो पछाडि थियो भनेन नि,
मेरो पछाडि आउँदै थियो कि।
अचानक हरायो त नि, मैले बोलाउँदा नि सुनेन, सुन्दैन रहेछ। हेलो सुन्छन्? अब तिम्रो फोन खो मैले सुन ती किमालाई हो गएर लोकपार गएर लोकमा पर् त कल गरेर सोध भन्न। ल ल अब हामी त्यहाँ निस्किन आँटिसक्यो, खाइरहेछ।
गाडी आउने बेलामा ठिकै यता पुग्छ कि हामी बिहान उडेर आयो बिहान उडेर आउने, लन्च त्यहाँ के अरे ब्रेकफास्ट त्यहाँ।
अब जहाँ पुग्यो पुगोस्। चिसो पानी अलिक तल झर्नुपर्छ नि, चिसो पानी यहीँ तल हो अब।
त्यो लाइट भएको ठाउँमा के उनीहरूले पर्खिने हो?
भने पनि त्यो एउटै
हामी अब पर्खेर बसौँ है, अब थाहै छैन नि हो।
के भन्नु
जाने होटल थाहा छ र? ल जाउँ।
होटल कहाँनिर?
कुन रुम यहाँ हो सबैजना? ल आइपुग्यो फाइनली होटलतिर। यो हो रुम 303 2 हो।
302 हो। 304 300।
खोइ कसरी हो?
के हामीतिर सँगै बस्ने कि?
हुन्छ
यतापट्टि बसौँ,
छोड्दै अब यतै बस्यो यार। म चाहिँ उसलाई दिउँ चाबी, यहीँ बस्ने हामी दुईजना। ल ल चार्ज गर्ने ठाउँ राम्रो छ। वाउ दामी। थाक्यो थाक्यो। अब के भने टाउको साउको धुयो, अघि अलिकति कालो भएको थियो गर्मीले हिँडेर होइन। अब चाहिँ हामी खाना खान लागेको। अब त्यही हो, तपाईँ नहाँस्नु न, मैले बोलेको देखेर हाँसेको। हजुर हजुर छ
काम छैन घिच्ने आइज भनेको ग्यास हालिसकेछ भनेको।
घिच्ने होइन, खाना आउनु भन्नु न।
हजुर
ल छिटो आउनु ल, खाना अब सुत्दिने हो खाएपछि होइन।
सरी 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 है सबैजनालाई घिच्न आउनु।
ल जाउँ। कस्तो भयो आजको यात्रा दाइ? आज 2 दिनको बाटोमा एक दिनमै सकाइदियो हामीले होइन?
इन्जिन खराब भयो जस्तो भयो।
बबाल, यो यतिको चाहिँ दुःख गरेको थिएन यार साँच्ची हो।
जिन्दगीमा
मैले चाहिँ गरेको म त पहिलादेखि हिँडिरहेको थिएँ, तर
हो।
तर मजा भयो, राति बत्ती बालेर गफ त्यही हिसाबको गर्दै होइन।
हामी त आएको थियौँ दाइ हरायो भनेर नि, यो उसको पछाडि आयो भने नि त्यो
मेरो बच्चा आउँदै थियो ल एकछिन कसले च्याचुक्क किडन्याप गरिदिनु।
तिमीहरू हिँड्दाखेरि सँगै हिँड्यो कि राति यस्तो छैन यो मलाई कस्तो रिस उठ्यो,
होइन, मैले सँगै आइज भनेको उसलाई त।
त्यही त, म त केटाहरूसँग सँगै बसेर झन् मलाई खुसी लाग्यो।
कस्तो रिस उठेको थियो कि यो माथि मिङबाट आउने छैन, अनि बिचमा त्यो के अरे आएको त्योमा
यो हराएको छैन,
जे भयो भइसक्यो, तर सबैजना आयो। अघि त डर लागेको थियो एकजना हरायो भनेर, तर केही छैन, अब खाना खाइदिन्छ हो। त्यही हो, म चाहिँ यता एक्लै।
पेट नै सक्र
ल ल आयो आयो, गुटुङ आयो।
चितवन।
चितवन होइन हौ,
चम्चा पनि ल्याइदियो गर्नुहोस्।
चम्चा चम्चा।
भाइहरू खुर्सानी खानु यहाँ छ है।
हस् हस्, हाम्रो दाइहरू नदेखाएर के देखाएर मैले नदेखाएको है। हजुर माइन्ड नमान्नु।
म चाहिँ देखाइ हुन्छ।
तपाईँ देखाउने ए यतैबाट छुइरहेको त मैले अनि
गाइजहरू खायो ल,
लोकल खाना भयो, धेरै नदेखाउँ, खाने बेला धेरै देखाउनु हुँदैन।
गाइसहरू खायो ल,
ओके
गाइजहरू फेरि फेरि गाइजहरू घिचेला बिस्तारै नरिसाउनु होला।
खाउँ ल।
अब उनीहरू बस्नु पाएन भने
माछा खोलामा नबस्ने।
बस्ने ठाउँै छैन यसरी।
सो अब खाइसक्यो, अब हामी रुममा जाने हो। तातो पानी पिएर, चिसोबाट आएको, अब तातो त पिउनु पऱ्यो चिसो ठाउँमा आएर, हो कि होइन दाइ? हामी चिसो पानीमा तातो पानी पिइरहेछ, अब तातो पानीमा गएर चिसो पानी पिउनुपर्छ, यो त हजुरहरूलाई थाहा छ। हाम्रो दाइ चाहिँ सुतिसक्यो अब, धेरै थाकेर। नहाँस्नु न, सुत्ने बेला हाँसिरह्यो। सुत्नु सुत्नु ल, गुड नाइट। अब अरू केही भन्दिनँ, सबैजनालाई गुड नाइट भनेर ड्याममा सुत्छु।
The next day.
ल गुड मर्निङ सबैजनालाई है। फेरि हामी जुरुक्क उठेर अब मुखसुख धोएर अब के गर्ने, खाजा खान चाहिँ हिँडेको, अरू के भन्नु। जे होस् आज अब हामी यहाँबाट 7:30तिर निस्किन्छ होला सायद, खाजा साजा के के गर्दा। अनि अब बिहान उठेर त मुखसुख धोइसक्यो, अरू चाहिँ केही भन्दिनँ। अनि अब आज फेरि लाग्ने हो काठमाडौँतर्फ। आजै पुग्छ होला दाइ? आजै पुग्छ अरे। बिहान बिहान तातो पानी कहाँबाट उठाइ लिएर आउनु हो? जाउँ गाजु उठा जाउँ अब खाजा खाना। कहाँ हो यो? जाउँ ल,
भयो जाम जाम जाम।
ल जाउँ खाजा खाना।
ल गुड मर्निङ गुड मर्निङ भन्दै
गुड मर्निङ। ल गुड, ए म त गुड नाइट भने जस्तो लाग्यो कि। किधर है मेरो नास्ता?
चिनी कसले हालेको छ?
सबैले आयो, सबैले आयो।
ए बाबु
सुक्खा रोटीसँग एमएम आलु चना तरकारी।
के आइफोनमा कसम म यो ठाउँमा मलाई थाहा पनि यार, म आउँदिनँ अब यता।
किन
मलाई ना फेसबुकमै आउँदैन यार।
ल अब हिँड्नु
आउँछ आउँछ, चिन्ता नगर, काठमाडौँ गएपछि जाउँ अब जाउँ। ए रिङ्सेन दाइ कस्तो दामी लागेको, क्या दामी देखिरहेछ हेर्न हो।
यता खुट्टा दुखेर
ओइ सानो रहेछ चिसो पानी त, म त ठुलो बच्चा सोचेको त। ल हाम्रो चाहिँ गाडी पाउने ऊ त्यहाँ छ। अब गाडी खै गाडी पर्खिरहेको रहेछ। ल हाम्रो माथि हेरिरहेछ, त्यही आउँछ भनेर होला सायद। अहिले चाहिँ हामी के भन्दाखेरि होइन पुलमा आएर अड्केको छ। किन भन्दाखेरि चाहिँ ऊ अगाडि हाम्रो गाडी आइरहेछ, के भन्ने के भन्छ खच्चर खच्चर आइरहेछ।
धनी आउनु भयो
ल यताबाट नै आइरहेछ उताबाट नै आइरहेछ। ओ यहाँ हामी गाडीलाई त्यो दिँदैछ के अरे ट्राफिक जाम भयो, उताबाट पनि यताबाट पनि। कहाँ जङ्गलबाट छिरेर आएछ फेरि यिनीहरू। ओ ट्र्याक्टर आयो त, ट्र्याक्टर, ओ ट्र्याक्टरमा चढेर जाउँ, ओइ ट्र्याक्टरमा चढेर जाउँ।
कहाँबाट छ त?
यो त खाली रहेछ ल खच्चर। अब चाहिँ हामी माथि नै निस्किनु पर्ने रहेछ। ल हामी यतै बसौँ अब ब्रेक लगाएर।
सिमेन्ट रहेछ यार बिचरा, कति गरौँ
सिमेन्ट सिमेन्ट यिनीहरूको भाषा बोल्नु पर्ने रहेछ। हैट ट्विट सिसी।
उसको खुट्टा बिरामी रहेछ त।
कसको
म जस्तै भयो क्या,
कसरी भयो खुट्टा बिरामी?
सबै सिमेन्ट लिएर आएछ यार, बाहुबली रहेछ त। ए
बाहुबली रहेछ। कसरी खुट्टा बिरामी भयो उसको चाहिँ?
भयो नि, यत्रो हिँड्नुपर्छ।
लगाउनु भएन।
जाउँ ल अब भित्र खाली है। ल भित्र बस्छु है हामी, खोलिदिनु पर्यो। अगाडि म बस्छु अब। दामी।
अस्ति 900मा आएको
अस्ति होइन नि धेरै भयो नि बढाएर है तपाईँहरू।
होइन, हामी कति
कति बढेछ? 1000 हो क्या भाडा? 900। होइन तेल त अनि लिटरको के अरे त्यही 50 10 रुपियाँ।
खै त
अनि लिटरको 10 रुपियाँ बढ्यो भने नि कहाँ पुग्छ? अनि हामी त 10-10 रुपियाँ एक्स्ट्रा दिन्छ।
ल 900 900 900 900 गर्दैन।
यति हो, अरू छैन मान्छे।
तपाईँ हामी स्टुडेन्ट हो कि हेर्दाखेरि चाहिँ ठुलो देख्यो।
हेर्नु त झ्याप्पा आयो 10जना, ऊ त्यो आमा जान्छ
हामी त एक वर्षमा आइरहन्छु, तपाईँ यस्तो यस्तो
10जना हो।
अँ
एउटा आमा हुनुहुन्छ, उहाँ पनि जाने त होला नि।
खै
9,000 हुन्छ।
हुन्छ कि तपाईँ घाटा हुँदैन साँच्चै भनेको।
10जना 9,000।
मैले भने कुदाएको छु,
बाहिर एउटै होला है।
हजुर
हजुर ल दाइ यो माथि दिनुहुन्छ ल, माथि
माथि राख न,
फुट्दैन नि।
के छ
फुट्दैन नि दाइ, होसियार गरेर राख्ने, ब्यागमा अलिक फुट्ने सामान छ अरे अझै, लुगै लुगा हो।
अब मेरो त गरमको रहेछ।
मेरो हातबाट झर्न आँट्यो भने।
तपाईँ माथि दिनु ब्याग।
हजुर म चिया खान्छु, चिया खान्छु। हामी चाहिँ के खाँदै बस्नु?
ओहो म कुदाउँछु बरु, तपाईँ बिस्तारै आउनु।
ल सो गाइस अब चाहिँ हामी यहाँबाट माछा खोलाबाट अब सायद आजै काठमाडौँ हिँड्छ होला सायद, त्यही हो। अब चाहिँ हामी चढिसक्यो भन्नुपर्छ सबैजना। ल लाइफमा यस्तो बाटो पनि देख्न पाएँ है। वाउ।
खिच्नु त घरमा चाहिँ छैन, भए त हान्थेन होला।
अहिले चाहिँ हामी यहाँ रोकिरहेछ, किन भन्दाखेरि चाहिँ गाडीको टायर पङ्चर भयो, त्यही कारणले उता देख्न सक्नुहुन्छ यहाँ बनाउँदैछ। के काम हुँदैछ हाम्रो दाइजना दुईजना, हामी चाहिँ यहाँ बसिरहेको छौँ। बनाऊ बनाऊ, ए निक्ल्यो त निक्ल्यो। के गरे भयो राजन? त्यतिकै छोडिदियो। हाम्रो दाइहरू त्यहाँ दुःख गरिरहेछ, हामी यहाँ मजाले बसिरहेछ। हाम्रो चाहिँ किनकि अब लुगा भिज्छ कि त्यही कारणले। यहाँ हेर्न एकजना काम ठकुवा यहाँ बसिरहेछ, हाम्रो दाइ पनि काम ठकुवा यहाँ बसिरहेछ। पानीदेखि एनर्जी छ क्या सबैजनाको, त्यही कारणले।
होइन निमक
ल अब बन्यो, अब हामी चाहिँ यहाँबाट निस्किने फेरि। अहिले चाहिँ हामी माछा खोलामा छौँ सबैजना, किनकि अहिले हामी गाडीबाट झरेर अनि होटलमा छिरेको हामी। होटलको नाम होटल निर्माण भन्ने ठाउँमा।
ब्याग
अब यहाँ बसिन्छ अनि खाना खाइन्छ अनि काठमाडौँ हिँडिन्छ। गाडी आउँदैछ हाम्रो चाहिँ उताबाट काठमाडौँबाट, यही गाडीमा जाने हो। सो त्यही हो, अब हाम्रो खाना आइसकेको छ।
यो त काठमाडौँमा आए जस्तो छ त।
टाउको दुख्दैछ यार यस्तो काम है।
हजुर खाना हाम्रो चाहिँ खाना आयो, रेडी भइसकेको छ अन्डाको लागि पर्खाइमा।
उनीहरू पनि क्या क्या गरे जस्तो कलै उठाउँदैन।
हामी चाहिँ गाडीको पनि पर्खाइमा छु, खानाको पर्खाइ चाहिँ खाना भइसक्यो, अब गाडीको पर्खाइमा छु।
उनीहरूले कराउँछ अरे, अहिले नै नगर्ने भन्छ फेरि।
अब गाडी आएपछि टक्क जाने भन्ने जस्तो छ। अब गाडी 3 बजे भन्छ, अब खै बेलुका जाने कि यस्तो कन्फ्युज भइरहेको छ,
यो कल बज्यो भने फेरि 30 रुपियाँ गराउनु।
कम्प्लेन गर्छ अरे भनेको कम्पनीमा।
हजुरहरूलाई म भन्छु है, पहिला खाना खान्छु। ओके गाडी त आयो, तर यहाँ जाने चाहिँ अलिकति कम भयो, 10जना भएर मान्छे गाह्रो छ। 10जना भएपछि अब 8जना लाने, 2जना चाहिँ कहाँ बस्ने, यहीँ सुत्दा तिमीहरू, म त हिँडेँ। अब फाइनली गाडी पाइहाल्यो, अब हिँड्यो। अब
होइन, म भोलि बिहान जाने अर्को बिजी पार्नु म त तलबाट आएर घरबाट होइन, भोलि बिहान 6 बजी जाने भनेछ।
ए ल लाग्यो
अनि 6 बजी जानु हुँदैन त्यसो म अहिले
खुसी गरेर।
ल दाइ सबैजना पायो।
आनन्दले।
हामी चाहिँ बाटो बन्द भएको कारणले चाहिँ अहिले यहाँ अड्किरहेछ सबैजना, कोही अगाडि छ।
ल खुल्यो अब जाउँछ।
अब खुलिहाल्यो, अब ड्राइभर आउँछ होला सायद। उताबाट भटबाट गाडी आइरहेछ। वा कस्तो राम्रो झर्ना ऊ, आमामा अझै हेर्न सक्नुहुन्छ, हेरिसक्यो अब के गर्नु। ल खुल्यो खुल्यो, जाउँ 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 जाउँ। अब ठुलुङ काठमाडौँ रात पर्छ थाहा छ, रातलाई ग्यारेन्टी पर्छ। हामी काठमाडौँ पुग्दाखेरि अब कहाँ बस्ने त्यो फिक्स भएको छैन, होटलमा हुन्छ कि कहाँ हुन्छ फिक्स भएको छैन, फिक्स हुन्छ होला सायद, हेरौँ अब कस्तो हुन्छ।
मुस्ताङतिर पनि
मुस्ताङमा त यस्तै बाटो भयो भने पुरै बाटो बनाउँछ नि। न तिमीहरूलाई 4 दिनको होइन मै घुमाएर ल्याइदिन्छु। पर पर्सन प्याकेजमा गयो भने 12,000 रुपियाँ।
कस्तो दामी झर्ना। ल जस गाडीमा झरेर झर्ना देखाउनु पायो हजुरहरूले, गाडीबाट झरेर झर्ना एकदम दामी। ल के भन्नुभयो?
अब यहाँ बिच बाटोमा गाडी त्यो ट्रकले डिस्टर्ब गर्यो। उफ, त्यहाँ त्यो के अरे डोजर बोकेर जाँदै रहेछ बाउले। हामी यहाँ बच्चाहरूलाई रोकिदियो। उफ, अर्को गाडी नै आयो। उफ केटाहरू
रोडको भित्र केही सामान छुटेछ कि हेर, यहाँ बत्ती बालिदिन्छु,
ए हस्, छैन होला भित्र त,
हेर न हेर।
हो यति नै हो।
तिनी हो। ल आइपुग्यो फाइनली काठमाडौँ। ल सुत्ले चाहिँ नपाउला जस्तो छ, 12:30 भइसक्यो।
त्यो मुस्किलले आइपुग्यो होइन। रातको ल 1 बजे भनौँ न अलमोस्ट होइन, 10 मिनट छ।
हो मैले 12:30
सुत्दै आइयो होइन, त्यति कठिन पनि भएन। अब रातकोसँग धन्न यहाँ ठिक्क कुरा मिलाएर आएको ठिकै भयो। टुगो घरमा हाम्रो गुरुको आइपुग्यो।
जस आनन्द सुत्न पायो हुने भयो। आजको यात्रा सकियो काठमाडौँसम्मको। अनि हजुरहरूले कस्तो लाग्यो मेरो भ्लग, राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट के के गर्नु छ सबै गरिदिनु होला। खुसी लाग्यो काठमाडौँ आइपुगेर। ल।